नमस्कार, म शिवलाल कंडेल, आर्दश पशुपालन फर्म सञ्चालक, घर भरतपुर वडा नम्बर 8, मोबाइल नम्बर 9845447787 रहेको छ। हामीसँग अहिले हाल 105वटा गाई भैँसीहरू रहेका छन्। हामीसँग 125वटा थिए, अहिले चाहिँ केही चाहिँ बेचियो। र म तपाईँको चाहिँ पशुपालन क्षेत्रमा लागेको आज धेरै वर्ष भए पनि लगातार पालेको मैले चाहिँ 15 वर्ष ओभर भइसक्यो। तर आर्दश पशुपालन फर्म यो आदर्श चोकमा आएर पालेको चाहिँ 75 सालमा चाहिँ यसको चाहिँ उद्घाटन गरेको हो र आज तपाईँको चाहिँ 7 वर्ष चाहिँ त भएको छ। हामीले गोठदेखि ओठसम्मको पुरै मापदण्डहरू अपनाएका छौँ र हामीले आफ्नै काउन्टर खोलेर हामीले यहाँ दुध, दही, घिउ, पनिर, बटर, खुवा बनाएर हामीले चाहिँ बेच्ने गरेका छौँ। र चितवनमा तपाईँको चाहिँ मोही खानुपर्छ, मोही गर्मी ठाउँ हो, मोही खानुपर्छ भन्ने एउटा कन्सेप्ट लिएर आएर हामीले मोही पनि चाहिँ त गर्मीमा निकै राम्रो चाहिँ त बिक्री वितरण गर्ने गरेका छौँ। लागत कम होस् भन्ने हिसाबले हामीले तपाईँको चाहिँ हरित क्रान्ति गरेका छौँ। त्यसमा तपाईँको चाहिँ त दाना आफैले बनाउने, दुध आफ्नो दुध आफैले बेच्ने र दाना चोकर घाँस परालहरूको सबैको चाहिँ त उचित चाहिँ तपाईँको चाहिँ त भण्डारण गरेर म चाहिँ तपाईँको चाहिँ निकै चाहिँ त लाभान्वित छु। किसानहरूले चाहिँ हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ भने विचार गर्नुपर्ने कुराहरू के छ भने चारवटा कुरामा चाहिँ असाध्यै चाहिँ त विचार पुर्याउनुपर्छ। हामीले पहिलो त हामीले बिउको चाहिँ त छनौट गर्न जान्नुपर्दछ। बिउ कस्तो बिउ लगाउने खेतमा, बारीमा, धान, गहुँ, कोदो, मकै या गाई भैँसी। गाई भैँसीमा चाहिँ नस्ल भनिन्छ, त्यो पनि बिउ नै हो। र त्यसबाट तपाईँको चाहिँ त जुन हामीले चाहिँ त तपाईँको चाहिँ बिउ राम्रो बनाइसकेपछि, बिउलाई तपाईँको चाहिँ त प्रत्यारोपण गरिसकेपछि हामीले तपाईँको चाहिँ त तिनीबाट चाहिँ त राम्रो उत्पादन पाउँछौँ एक। र दोस्रो नम्बर मैले चारवटा पिल्लरको कुरा गरिरहेको छु। चारवटा पिल्लर भनेको के के हो त भन्दाखेरि एउटा बिउ, एउटा तिनलाई चाहिँ त उचित आहार विहार, स्याहार, सुसार मुसार होइन, औषधि पानी सबै कुराहरू पर्छ, त्यो गर्नु पर्यो। र त्यति गरिसकेपछि तपाईँको ऊ हुर्केर गइसकेपछि उसले राम्रो उत्पादन दिन्छ। त्यो उत्पादन भएको वस्तु मैले कहाँ लगेर बेच्ने, पैसा कसरी बनाउने भन्ने कुराको पनि लेखोजोखो गरेर मात्रै काम गर्न सुरु गर्यो भने हामी लाभान्वित हुन्छौँ। तर आजसम्म तपाईँको चाहिँ त हामीलाई के भइरहेको छ किसानलाई भने बिचौलियाहरूले तपाईँको चाहिँ त हामीलाई चाहिँ त धेरै नै तपाईँको चाहिँ त दुःख दिइरहेको अवस्था। सस्तो मूल्यमा चाहिँ त हामी किसानहरूसँग किन्ने, उपभोक्तालाई चाहिँ महँगो गर्ने, किसानले तपाईँको चाहिँ सस्तो पनि तपाईँको के अरे लाभ लिन सकेको छैन भने उपभोक्ताले पनि सस्तो पाउनु भएको छैन। यसकोमा चाहिँ त हामी तपाईँ उपभोक्ता र हामी उत्पादन गर्ने दुवै पक्ष मिलेर यो बिचौलियालाई न्यूनभन्दा न्यून 10 रुपियाँमा प्रति लिटर 10 रुपियाँभन्दा बढी मुनाफा नराखोस्, उसलाई 10 रुपियाँ भयो भने इनफ हुन्छ। यहाँ त धेरै राखिदिएको भएर तपाईँको चाहिँ समस्या भएको छ। र उत्पादन भएको चिज तपाईँको चाहिँ त उपभोक्ताले तपाईँको चाहिँ त स्वस्थ उपभोक्ताले चाहिँ खान पाउनुपर्छ। किसानहरूले पनि हर किसिमको तपाईँको चाहिँ त दुधहरूमा त त्यस्तो हुँदैन, दुधहरूमा पनि दाना कस्तो खुवाएँ के खुवाएँ भन्ने कुरा त हुन्छ होला, तर तपाईँको चाहिँ अरू चिजहरूमा जस्तो तरकारीहरू, धान मकैको बालीहरूमा पनि तपाईँको चाहिँ विषादीको न्यून प्रयोग गर्ने र कति बेला चाहिँ तपाईँको चाहिँ राख्नुपर्ने हो, कति बेला खान हुने हो, मानव जीवनमा चाहिँ त प्रत्यक्ष असर गर्ने भएको हुनाले हामी किसान भनेको तपाईँको चाहिँ वास्तवमा भन्ने हो भने विधाता नै हो। हामीले उत्पादन गरेको चिज उपभोक्ताहरूले खाएर उहाँहरूले तपाईँको चाहिँ त शरीरको तपाईँको चाहिँ त चलाउने तपाईँको चाहिँ त एउटा तपाईँको चाहिँ त हामीले चाहिँ त कच्चा पदार्थ तयार गर्ने चाहिँ त हामी चाहिँ किसानले यो कुरा चाहिँ त सोच्नुपर्छ कि मैले कस्तो खान्छु, मैले के खान्छु भने त्यस्तै चाहिँ त उपभोक्ताको चाहिँ त माझ पुगोस् भन्ने एउटा चाहिँ सङ्कल्पका साथ गइयो भने हामी हेल्दी रहन सक्छौँ। दुध, दही, घिउ, पनिर, बटर यी आदि चिज, अन्डा, माछा, मासु यी खानुपर्ने वस्तुहरू हुन्।
आदर्श पशुपालनमा के के छ, गाईको सङ्ख्या कति छ, भैँसी कति छ, टोटल पशुपालन कस्तो छ, यहाँ कस्तो पद्धति अपनाउनु भएको छ? यस्तो चारवटा पिल्लर भन्नुभएको थियो नि, त्यो पिल्लरहरूको कतिको कसरी चाहिँ समन्वय गर्दै अगाडि
हजुर, चारवटै पिल्लरलाई बराबर लिएर गएको छु। मेरो बेच्ने पार्लर पनि अगाडि छ, दाना पनि म आफैले बनाएको छु। अब औषधि उपचार नर्मल म आफैले गर्छु र बिउको त तपाईँको चाहिँ ग्रेडिङ गरेर राखिएको छ। त्यसो गर्दा यी चारवटा पिल्लरलाई चारवटै पिल्लरलाई अँगालेको छु। त्यो भएको हुनाले म सफल छु।
कति छन् यहाँ गाई पशुपालन?
अहिले मेरो तपाईँको चाहिँ त 85वटा गाई छन्, दुहुनो गाई, ठुलो गाईहरू 85वटा छन्, 25वटा तपाईँको चाहिँ दुहुना भैँसीहरू छन्, पाडापाडी बाछा बाछीहरू गरेर तपाईँको चाहिँ 20-30वटा होला जुनको कानमा ट्याग लगाइसकिँदैन, तीहरू हामीले काउन्टै गरिँदैन। जब गाभिन हुन्छ ऊ ब्याउने हुन्छ अनि बल्ल काउन्टमा ल्याउँछौँ बाछीहरूलाई, पाडापाडीहरूलाई। अनि मुर्रा जातको हामीसँग तपाईँको चाहिँ यो बिउको लागि एउटा तपाईँको चाहिँ त राँगो राखिएको छ भने मेसिन औजारहरूको प्रयोग गरिएको छ, ट्र्याक्टर लगायत तपाईँको चाहिँ घाँस काट्ने, चापाकटरदेखि साइलेस पिट सबै आफूले चाहिँ तयार गरेको हुनाले र हामीले तपाईँको चाहिँ मेसिन औजारहरूको प्रयोग गरिएको छ। त्यसरी नै तपाईँको चाहिँ त यहाँ सञ्चालन ल्याएको छ। हामीसँग तपाईँको चाहिँ मुर्रा जातको राँगो बिउको लागि भनेर भैँसीको राँगो राखिएको छ। गाईहरूलाई चाहिँ त कृत्रिम गर्भाधारण गराइन्छ। प्राकृतिक पनि थियो पहिला, तर अहिले राम्रो राम्रो नस्ल आएको हुनाले मैले तपाईँको चाहिँ यसपालि चाहिँ तपाईँको चाहिँ सबैलाई चाहिँ कृत्रिम गर्भधारण गरौँ भनेर अहिले बुल छैन मसँग, बुल तयार अवस्थामा छ। हाइएस्ट दुध दिने गाईहरू 33-34 लिटर दुध दिने गाईहरू छन् दैनिक।
दैनिक
भैँसीहरूमा पनि तपाईँको चाहिँ 18, 19, 20 लिटर दुध दिन सक्ने क्षमता भएका भैँसीहरू छन्। जे होस् समग्रमा हेर्दाखेरि राम्रो छ।
दुध उत्पादन कस्तो छ दैनिक?
दुध उत्पादन मेरो 600 लिटर दुध छ। त्यो सरदर हाराहारी त्यही नै हो, कहिले अलिकति कम होला, कहिले अलिकति बढी होला। 600को चाहिँ तपाईँको चाहिँ नेरोफेरोमा आएर बसेको छ।
वार्षिक रूपमै त्यो तल अफ सिजनमा हुँदा पनि
अफ सिजन सिजन त्यही मैले चाहिँ साइक्लिङ गराउँछु। जस्तो अहिले ब्याएको वस्तुहरूलाई पछाडि चाहिँ यति बेला मलाई दुध पुग्दैन भनेपछि मेरो आफ्नै सेल भएको हुनाले मैले त त्यो सबै मापदण्डहरू अप्नाउनुपर्छ। अनि त्यसको लागि चाहिँ मैले चाहिँ तपाईँको चाहिँ ब्याउने पनि बनाउने, त्यस्तरी नै बनाउने, या त्यति बेला तपाईँको अहिले धेरै भयो भने 2-4वटा 10वटा बेचिदिने र पछि तपाईँको चाहिँ अफ सिजनमा तपाईँको चाहिँ 8-10वटा 10-15वटा बाहिरबाट खरिद गरेर लिएर आउने गरेर पनि ब्यालेन्स मिलाइराखेको छु।
जस्तो उत्पादित जुन दुध लगायत यहीँ घरबाटै बेसी बिक्री हुन्छ भन्नुभएको छ फार्मबाटै होइन, के के यहीँबाटै जान्छ सधैँ?
हजुर,
त्यस्तो अब बिक्री नहुने समस्या
उपभोक्तालाई तपाईँको चाहिँ त राम्रो क्वालिटीको चाहिँ त दुध दिनुभयो, कुनै पनि चिजहरू दिनुभयो भने उपभोक्तालाई दिनुभयो भने तपाईँको चाहिँ त बजारको चाहिँ त त्यस्तो समस्या देखिएन। मान्छेले अर्ग्यानिक चिजहरू खान पाएको छैन। त्यसो गर्दाखेरि ती चाहिँ त तपाईँको चाहिँ समस्याहरूबाट तपाईँको चाहिँ त टाढा हुनलाई तपाईँको चाहिँ पहिलो कुरा त किसानले ध्यान दिनु पऱ्यो कि मैले उत्पादन गरेको चिज ठिक छ या छैन, कस्तो चाहिँ चिज उत्पादन गरिराखेको छु भनेर तपाईँको चाहिँ त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले चाहिँ त मुर्रा जातको राँगो हो। हामीले बिउको लागि अघि नै भनेको थियो, बिउको लागि तपाईँको चाहिँ तयार गरेको। यो चाहिँ त राम्रो चाहिँ त बाउको र आमाको यिनीहरूको रेकर्ड राखेर तपाईँको चाहिँ यसलाई तयार गरेर पालिएको छ। यो चाहिँ एकदम तयारी अवस्थामा छ अहिले। यसबाट चाहिँ त जन्मेको बच्चा बच्चीहरू अझै दुधालो, यीभन्दा धेरै दुधालो हुने चाहिँ तपाईँको चाहिँ छ। यसको बच्चाहरू बल्ल निस्केका छन्, रिजल्ट चाहिँ आउनु बाँकी छ। त्यसै गरी हामीसँग यहाँ यो पानी ट्याङ्की छ। यो पानी ट्याङ्कीमा तपाईँको चाहिँ 16,000 लिटर पानी जान्छ। दैनिक 16,000 लिटर पानीको हामीलाई चाहिँ त आवश्यक पर्छ। यो गाईबस्तुलाई खुवाउन, नुहाउन र गर्नलाई बोरिङबाट ल्याएको छ। यहाँ तपाईँको चाहिँ लैनु गाईहरू छन् अहिले। यो बाटोमा तपाईँ लैनु गाईहरू देख्नुहुन्छ। यिनीहरू तपाईँको चाहिँ सबै प्रत्येक गाईहरू तपाईँको चाहिँ 20 लिटर ओभरका छन्। म एउटा गाईलाई तपाईँलाई उठाएर पनि देखाउँ अहिले, भर्खरै ब्याएका।
कुन जातका हुन् यी गाई?
यो धेरै जातका छन् यहाँ। यहाँ बडशङ्कर पनि छ, जर्सी पनि छ, अनि होलिस्टेन पनि छ, अनि जर्सी उसमा पनि तपाईँको चाहिँ त छ। खै त ल ए उठ उठ त उठ। यो नस्लको गाई निकै तपाईँको चाहिँ त राम्रो मानिन्छ। अहिले भर्खर ब्याएकी छन् यिनी।
कति कति दिने?
अनि यिनको 33 लिटर दुध छ यिनीसँग। यो 7-8 बेत पनि ब्यायो, सुरुको गाई पनि हो यो। अहिले त सर त
अलिकति भनिदिनु त यसको बारेमा।
यो सुरुमा मैले चाहिँ तपाईँको चाहिँ त मेरो बिउ पुँजी हो यो। यो गाई तपाईँको चाहिँ त मैले लिएर आएँ, सुरुमा लिएर आएर यसको चाहिँ 4-5वटा बाछीहरू निकालिसकेँ। यो करिब करिब 8-9 बेत ब्याइसकेको गाई हो। यो प्रत्येक वर्ष दैनिक सुरुमा चाहिँ 33 लिटर दिन्छ र पछि यसको ठरुवा दुध चाहिँ जुन भनिन्छ नि, यसको तपाईँको चाहिँ 20 लिटर ठरेर बस्छ यो गाई।
यसले दैनिक चाहिँ कति दिने? छाकमा कति हुन्छ?
छाकमा तपाईँको चाहिँ त अहिले तपाईँको चाहिँ 17 लिटर 18 लिटर हुन्छ बिहानमा चाहिँ, बेलुकामा चाहिँ तपाईँको चाहिँ त 1-2 लिटर कम हुन्छ। फेरि यसको अहिले बच्चा भएको हुनाले हामीले बच्चालाई पनि फेरि थुनमै चुसाउँछौँ। यो चुसाउनु हुँदैन भन्नुहुन्छ डाक्टर साहबहरू होइन, ठुलो गाईहरूलाई यस थुनमा नचुसाउनुहोस् न भन्नुहुन्छ। तर थुनमा चुसेको जस्तो तपाईँको चाहिँ भाँडामा दिएको नभएको भएर तपाईँको चाहिँ यसको थुनमै बच्चा चुसाउँछौँ, किनभने हामीले यो बिउ पुँजी हो, यसबाट चाहिँ हामीले चाहिँ उत्पादन निकालिराखेका छौँ। जाउँ त, यिनीहरू बसिराखेका छन्, अहिले खाएर बसिराखेका छन्। हामीले चाहिँ के गर्छौँ भने यहाँ दुईवटा डुँड छ, अहिले खाइसकेको रहेछन् होइन। यहाँ दुईवटा डुँड छ, जसमध्ये तपाईँको एउटामा चाहिँ त पानी, सादा पानी राख्छौँ, एउटामा तपाईँको चाहिँ घाँस राख्छौँ। अहिले खाइसकेका छन्, अहिले चाहिँ त तपाईँको सबै खाएछन्, उता पानी पनि खाइसकेका छन्, घाँस पनि खाइसकेका छन्। अनि त्यसपछि यिनीहरूलाई खानालाई चाहिँ 24 घन्टा पानी, अब पानी दिने बेला भइसकेको छ फेरि। अनि यो चाहिँ त्यसलाई यिनीहरूलाई बस्नलाई सजिलो होस् भनेर, कम्फर्टेबल होस् भनेर तपाईँको चाहिँ यो रबरको तपाईँको चाहिँ म्याट भन्छ यसलाई, यो चाहिँ त म्याट लिएर आएका छौँ। यिनीलाई चाहिँ त बस्दाखेरि उठ्दाखेरि आरामदायक होस् भनेर। र माथि तपाईँको चाहिँ त यिनीहरूलाई पङ्खाहरू पनि लगाइएको छ।
यो पङ्खाहरू तपाईँको चाहिँ गर्मीयाममा अहिले त चाहिँदैन, गर्मीयाममा तपाईँको चाहिँ त आवश्यक पर्ने हुनाले प्रत्येकलाई तपाईँको चाहिँ यसमा चाहिँ त कम छ, यिनीहरूमा प्रत्येकलाई चाहिँ तपाईँको लगाइएको छ। यो चाहिँ तपाईँको चाहिँ विशेष सुत्केरी वार्ड हो। विशेष सुत्केरी वार्ड भएको हुनाले खासै त्यस्तो चाहिँ नहुने भएको हुनाले यतातिर सबैले चाहिँ लगाइएको छ। यो चाहिँ त कुखुराहरू भ्यान्टम जातको कुखुरा हो। फार्ममा आउँदाखेरि तपाईँको चाहिँ सो पनि हुन्छ भनेर अनि स्टाफहरूले खाना पनि हुन्छ सो पनि हुन्छ भनेर राखिदिया हो। यहाँ तपाईँको चाहिँ आफैले उत्पादन गरेका बाछीहरू हुन्, तिनीहरू अब ब्याउने अवस्थामा आइसके। कुनै ब्याउने अवस्थामा आयो भने कुनै साना छन्, यो चाहिँ त ब्याइसक्यो।
साथसाथै भैँसी पनि पाल्नु भएको छ है?
साथसाथै मैले भैँसी पनि पालेको छु। यो मुर्रा जातिको भैँसी हो, यसको सिङ यसरी घुमेको हुन्छ है, मुर्रा जातिको। यसको कचौडो चाहिँ यस्तो डोलो डोलो खालको कचौडो हुन्छ भैँसीको, त्यसरी चाहिँ तपाईँको सिङ घुम्या हुन्छ।
दुध कति दिन्छ यसले?
यसलाई मुर्रा जातिको भन्छ। योसँग 18 लिटर दुध छ दिनको दैनिक। यो पनि तपाईँको चाहिँ राम्रो नस्लको भैँसीहरू हो होइन। यो जुन कचौडोहरू देखिन्छ यिनीहरूलाई भैँसीहरू कोही यहीँ स्थानीय हुन् भने कोही चाहिँ तपाईँको चाहिँ बाहिरबाट मगाइएका भैँसीहरू हुन्।
यी भैँसीहरू कहाँबाट ल्याउनु भएको यसो?
यिनीहरू जस्तो जस्तो कचौडो छ नि, यो कचौडो भएको वस्तुहरूले राम्रो चाहिँ त दुध दिन्छ। यस्तो वस्तुहरू भयो। अनि यी वस्तुहरू पशु वस्तुहरू अनि पालिएका पशु वस्तु नि हेल्दी हुनुपर्छ होइन। अब जुन पाल्न त सबैले पाल्या होला नि होइन, तर सबै पशु वस्तुहरू एकदम हेल्दी अवस्थामा रहनुपर्छ। यो पनि तपाईँको मुर्रा जातिको भैँसी हो, यसको पनि राम्रो दुध छ। यिनीहरू सबै राम्रो नै हुन्छ। अब कुन नराम्रो भन्ने, आफूले पाल्या भैँसी त सबै राम्रो भए।
सबै राम्रै छन्।
यो बसिरहेको भैँसी, यो बसिरहेको भैँसी चाहिँ तपाईँको चाहिँ यसको चाहिँ विशेषता के छ भने यसको खुट्टामा चाहिँ सेतो हुन्छ, टाउकोमा निधार हुन्छ, अनि ठाउँ ठाउँमा अलिअलि सेतो पनि हुन्छ।
कुन जात, के जात हो?
यो निलीरागी भन्छ भैँसीलाई, निलीरागी भन्ने जातको भैँसी हो।
ए निलीरागी।
यो भैँसीसँग तपाईँको चाहिँ अरूसँग भन्दा विशेष बढी दुध पनि हुन्छ र लामो समयसम्म गाईको जस्तो लामो समयसम्म दुध दिने यसको चाहिँ क्षमता हुन्छ यो भैँसीमा। भैँसी चाहिँ तपाईँको चाहिँ त 17-18 लिटर 20 लिटर भनेको त गाह्रो नभए नर्मल भैँसीहरूले दिने भनेको राम्रोले 10 लिटर 8-9 लिटर दिनको त्यही हो। यहाँ चाहिँ फेरि अरू फरक सिस्टम छ। यो चाहिँ के फरक सिस्टम छ भने यसको अगाडि पानी हुन्छ, यसको पछाडि घाँस हुन्छ। यिनीहरूले खाइसके सबै, अब मिठो हुन्छ खाइसके।
अहिले पछि गरौँला।
यसको चाहिँ तपाईँको चाहिँ पछाडि घाँस अगाडि ऊ हुन्छ। हामीसँग धेरै जातका गाईहरू छन्। यहाँ तपाईँको चाहिँ त्यो यीहरू बसेका छन्। यो घाम लागेको पारिलो छ होइन। यी गाईबस्तुहरूलाई यसको आवश्यक पर्छ। भैँसी उताबाट उतापट्टि पनि त्यसरी नै कलर गरेर राखे, यता पनि यसरी नै राखे। अब यिनीहरूलाई पनि तपाईँको चाहिँ प्रत्येकलाई म्याट ओछ्याइया, यिनीहरू आरामदायकले यिनीहरूले बस्न पाउनुपर्छ। यो गिर गाई हो, यो चाहिँ गिर गाई हो। गिर गाई पनि 100% होइन, फेरि कसैले फेरि हेरेर चाहिँ त्यो गिर गाई हो होइन भन्नु होला, 100% चाहिँ होइन, 60 क्रस गाई हो। यो चाहिँ तपाईँको चाहिँ यसको चाहिँ त्यो सिङ तपाईँको चाहिँ हुन्छ तल फर्केको सिङ हुन्छ, तलतिर गएको हुन्छ। कान अझै लामो हुनुपर्ने हो यो गाईको। यो गाई निकै बलियो हुन्छ, दुध पनि अरू गाईहरूको भन्दा पोसिलो पोसिलो हुन्छ, फ्याट बढी हुन्छ यो गाईसँग।
ए पोसिलो
यो चाहिँ गिर गाई हो। यसको टाउको बनोटै छुट्टै छ, यो यसको शरीरको बनोटै छुट्टै छ। केही गर्दैन तँलाई। यसको बनोट असाध्यै छुट्टै छ। यो गाई पनि असाध्यै भला आदमी र राम्रो हुन्छ। यो गाई राम्रो गाई मध्येमा पर्छ यो गाई। हामीसँग नेपालमा यो ब्रिडको गाई खासै छैन भन्दा नि हुन्छ।
कहाँबाट ल्याउनु भयो?
मैले इन्डियाबाट एउटा साथीले ल्याइदिया हो। यो ब्रिडको गाईहरू चाहिँ इन्डियाबाट आउने हो आउन चाहिँ, तर यहाँ चाहिँ तपाईँको चाहिँ यो ब्रिडको होला कतै कतै होला, तर आम रूपमा यो ब्रिड पाइँदैन।
अरू जस्तो अरू गाईहरू जस्तो चाहिँ
म्याटो छ यहाँ माथि प्रत्येकलाई पङ्खा राखिया छ। अनि यो बोरिङबाट पानी चाहिँ तपाईँको चाहिँ यसरी पानी क्रस गराएर लिएर गइएको छ। यहाँ बोरिङ छ, यो बोरिङबाट तपाईँको पानी लगेर प्रत्येक दिन तपाईँको चाहिँ एक ट्याङ्कीभन्दा बढी पानी हाम्रो चाहिँ खर्च हुन्छ। पाडा बाछीहरू हुन्, यो दुध खाने अवस्थाका बाछीहरू पनि छन्। यिनीहरू यतातिर दुध खाने अवस्थाका हुन्, यतातिर दुध अब छोडिसकेका अवस्थाका हुन्। यिनीहरू तपाईँको चाहिँ त दुध छोडिसके, अब यिनीहरूले तपाईँको घाँस पानी खाएर अब 2-4 महिना 10 महिनामा यही हुन्छन् यिनीहरू भने यिनीहरू हुर्कने अवस्थामा छन्। यहाँ फेरि भैँसी राखिएको छ। यो भैँसीहरूलाई नि पारो भने नि मैले घाम लाग्ने भनेर यिनीहरूलाई पनि घाम लाग्ने भयो, त्यो एउटा मात्रै उता भयो। यिनको पाडापाडीहरू त्यो ठ्याक्कै जस्ट अगाडि राखिएको छ। यो बिचबाट तपाईँको चाहिँ निकाल्न लानलाई सजिलो हुन्छ भने बिचबाट निकाल्ने लाने चाहिँ त ठाउँ बनाइएको छ। अब यति आएर पछाडिबाट खिच्नुहोस्, वस्तुहरू त पछाडिबाट राम्रो देखिन्छ। दुध आउने अगाडि त खर्च मात्रै हो, पछाडि हो उत्पादन दिने, उत्पादन आउने चाहिँ पछाडि हो। यसरी अहिले बसिराखेका छन्। यो भैँसी अब ब्याउने अवस्थामा छ, यो पनि राम्रै दुध दिन्छ यो भैँसीले। यी सबै राम्रो चाहिँ तपाईँको चाहिँ मैले चाहिँ सबै छानेर छनौट गरेर तपाईँको चाहिँ त राखेका हुँ।
यो खाल्टो विशेष छ, यो किसानहरूले बुझ्न पर्ने कुरा पनि हो। यो सबै पानीहरू तपाईँको चाहिँ त पिसाबको माध्यमबाट यसबाट लिएर आएर हामीले यहाँ कटायौँ, यहाँबाट तपाईँको चाहिँ त फेरि पठाएर बारीमा यो आफै सिँचाइ गर्न जान्छ, जता चाहिन्छ त्यतै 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 दिएर हामीले तपाईँको चाहिँ पठाउँछौँ। यो चाहिँ जैविक सुरक्षा स्याल स्याल छिर्छ भनेर चारैतिरबाट चाहिँ त थुनिएको छ। र अर्को कुरा चाहिँ हामीले चाहिँ त फोहोरलाई पनि व्यवस्थापन गर्न सक्नुपर्छ। फोहोर व्यवस्थापन गर्न सकिएन भने हामी पछाडि परिन्छ। पहिला हामीले चाहिँ त यसबाट निस्केका फोहोरहरू जति छन्, गोबरहरू, यो जे जे चिजहरू छ नि, यसको व्यवस्थापन हामीले गर्न जरुरी छ। यसको लागि चाहिँ हामीले चाहिँ स्पेसल चाहिँ त तपाईँको यस्तो बाटो बनाएर यति फार्मदेखि धेरै टाढा लिएर आएर गाडाको माध्यमबाट हामीले यहाँ फाल्छौँ। अनि यसलाई तपाईँको चाहिँ त फेरि यसलाई डम्पिङ गरेर उता फाल्छौँ। अनि हामीले तपाईँको चाहिँ यसलाई फेरि खेतबारीमा गोबर नभएसम्म त तपाईँको चाहिँ फेरि अन्न उत्पादन हुँदैन। अन्नको लागि त गोबर चाहियो, जे पनि तपाईँको उसले खाना पाउनु पऱ्यो, पेटभरि खाना पायो भने बिरुवाले पनि तपाईँको चाहिँ राम्रो उत्पादन दिने हो। र यो धान, गहुँ, कोदो जे चिजलाई पनि फेरि यो उनीहरूको खाना यो हो। यहाँ त इकोनोमी सिस्टमले नै चल्ने हो। एउटाले छोडेको अर्कोले खान्छ, अर्कोले छोडेको अर्को, जस्तो मानिसहरूले छोडिसकेको चिज केले खान्छ? पशुवस्तुले खान्छ। ढुटो मान्छेले छोड्या हो, पिना मान्छेले छोड्या हो, सबै मान्छेले छोडेको गाईबस्तुले खान्छ। फेरि गाईबस्तुले छोडेको कसले खान्छ? खेतबारीमा तपाईँको चाहिँ बिरुवाहरूले खान्छ। अनि त्यो बिरुवाबाट फलेर तपाईँको चाहिँ त एकदम तपाईँको चाहिँ त ऊ भइसकेको चिज चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ हामी चाहिँ मान्छेले खान्छौँ के होइन। त्यसरी नै तपाईँको चाहिँ त रोटेसनमा चाहिँ त घुमेको छ। यो सबैलाई तपाईँको चाहिँ प्राकृतिक कुरा हो, यो हामीले कसैले बनाएको होइन, कुनै चाहिँ तपाईँको चाहिँ आर्टिस्ट कुरा होइन। पशुपालनको लागि तपाईँको चाहिँ अघि नै मैले भने लागत घटाउनको लागि हरित क्रान्ति गर्न जरुरी छ। जब तपाईँ जहिलेसम्म हरित क्रान्ति गर्नु हुँदैन त्यति बेलासम्म हुँदैन। फेरि अर्को कुरा हामीले एक्स्ट्रा थप्या होइन, किनभने यिनी जन्मजातै घाँस खाने जात हो। यो जन्मजात के हो त भन्दाखेरि घाँस खाने जात हो। यो घाँस खाने जात भएको हुनाले यसलाई तपाईँको चाहिँ पहिलो आहार भनेकै घाँस हो। यसलाई घाँस दिनुपर्छ, ड्राई घाँसमा पराल दिनुपर्छ र घाँस लगाएर तपाईँको चाहिँ दैनिक तपाईँको चाहिँ त 5-7 किलो, 8 किलो, 10 किलोसम्म तपाईँको चाहिँ एउटा वस्तुले खान पायो भने ऊ हेल्दी हुन्छ। उसले के के भेटाउँछ त्यसबाट? मिनरल्स उसबाट पाउने भयो, क्याल्सियम पाउने भयो, हामीले एक्स्ट्रा दिनै नपर्ने भयो के। घाँस यिनलाई चाहिँ त जरुरी छ। र त्यो गाई पाल्ने भैँसी पाल्ने चाहिँ साथीहरूले घाँसमा चाहिँ तपाईँको चाहिँ जोड गर्नुहोस्। एउटा गाईलाई एउटा भैँसीलाई कम्तीमा पनि तपाईँको चाहिँ त 3 गट्ठा जग्गाको आवश्यक पर्छ। क्यालकुलेसन गर्नुहोस्, अब कस्तो घाँस लगाउनुहुन्छ तपाईँले होइन, त्यसमा पनि भर पर्छ।
हजुरले कुन जातको लगाउनु भएको, कति क्षेत्रफलमा लगाउनु भएको छ,
मैले 5 बियामा लगाएको छु। मेरो धेरै ठुलो चाहिँ त प्रोजेक्ट भएको हुनाले मलाई सानो घाँसले चाहिँ त अप्ठ्यारो हुने भएको हुनाले यसलाई बहुवर्षीय घाँस भन्छ, सुपर निपियर हो यो। यो घाँसमा तपाईँको चाहिँ मोल पानी पुऱ्याउन सक्यो भने यसलाई तपाईँको चाहिँ सिजन अफ सिजन लाग्दो रहेछ। यो दाना मिल हो, हामीले जति पनि चिजहरू हालिन्छ, कुट्न पिस्न पर्ने चिजहरू यसमा हालिन्छ। अनि यो कन्भेयर भन्छ यसलाई। यो कन्भेयरले तानेर तपाईँको चाहिँ त त्यो ग्राइन्डर भन्छ त्यसलाई, ग्राइन्डरलाई दिन्छ मिल, मिललाई दिन्छ। मिलले तपाईँको चाहिँ पिसेर फेरि त्यहाँबाट त्यो स्लोप बनाइएको छ हामीले, त्यसले त्यहाँबाट फालेर त्यसलाई दिन्छ। त्यो पनि अब चाहिँ त तपाईँको चाहिँ त ले फेरि तपाईँको चाहिँ त तान्छ, त्यसले त तपाईँको चाहिँ त तानेर अनि यसलाई मिक्सचर भन्छ, यानि कि सबै चिजलाई मिक्स गर्ने भएको हुनाले मिक्सचर भन्छ। अहिले चाहिँ तपाईँको मिक्स भएको दाना छ। म तपाईँलाई दाना निकाल्ने तरिका पनि तपाईँ एकजना व्यक्तिले सजिलोसँग तपाईँको चाहिँ त यसलाई यहाँ फसाउने बनाइएको छ। यसलाई यसरी फसायो र यसलाई खोलिदियो भने तपाईँको चाहिँ अब चलायो भने तपाईँको चाहिँ दाना आउँछ र यसलाई त्यसरी बन्द गरिन्छ। घाँस काट्नको लागि हरियो घाँस काटेर ल्याइसकेकोलाई टुक्राउनको लागि चाहिँ त यो मेसिनको आवश्यक हुन्छ। त्यसपछि हामीले चाहिँ त्यो हरियो घाँस यसले दिन्छ र हामीले तपाईँको चाहिँ साइलेस, यो साइलेस 12 महिना हामीले चाहिँ त्यो साइलेस खुवाउँछौँ। यो साइलेस पनि तपाईँको मिक्स गरिन्छ भने अब त्यसपछि तपाईँको चाहिँ ड्राई फुडको लागि हामी ड्राई फुडको लागि तपाईँको चाहिँ ड्राई खाना खानको लागि गहुँको भुस, परालको भुस हामीले यहाँ चाहिँ तपाईँको चाहिँ त 15 गाडी तपाईँको चाहिँ डम्पिङ गरेर राखेका छौँ। यही तपाईँको निकाल्दै खुवाउँदै निकाल्दै खुवाउँदै दैनिक रासन यही हो यिनीहरूको। र हामीले
कति समय पुग्छ यो यहाँ यो भित्र राखेकोले?
यो भित्र राखेकोले हामीलाई चाहिँ त 3 महिनालाई पुग्छ। धेरै फेरि मगाउने, फेरि भर्ने, फेरि मगाउने, फेरि भर्ने, त्यो त ल्याएको ल्याइ गर्नुपर्छ नि, दिएको दिए गर्नु पऱ्यो, खाना त दिनु पऱ्यो नि तिनीहरूलाई।
त्यसपछि फेरि मगाउनु पर्यो।
यो त तपाईँको चाहिँ 2-3 महिनाको लागि तपाईँको चाहिँ एक्स्ट्रा आहार 3 टाइम दिनुपर्छ, बिहान दिउँसो र बेलुका दिनुपर्छ।
आहारा कति टाइम दिनुपर्छ यो?
सँगसँगै तपाईँको चाहिँ पानी उसले 24 घन्टा उसको अगाडि हुनुपर्छ, भएन भने पनि तपाईँको चाहिँ 3 टाइमै पानी खुवाउनुपर्छ। पानी 3 टाइम र घाँस 3 टाइम गरेर यसरी चाहिँ खुवायो भने उनीहरू बिहान दिउँसो बेलुका
जस्तो बिहान, दिउँसो, बेलुका, जस्तो मान्छेले नै होइन बिहान खाना खान्छौँ, दिउँसो खान्छौँ, खाजा खान्छौँ, बेलुका।
खाजा खान्छौँ। अनि त्यही हो, ठ्याक्कै मान्छेको जस्तै हो, मान्छेले अलिक थोरै खान्छ, पशुवस्तुले अलिक धेरै खान्छ, त्यति मात्रै फरक हो। र हामीले तपाईँको चाहिँ त्यसैबाट तपाईँको चाहिँ दुध निकाल्ने हो। दुध भनेको तपाईँको चाहिँ गाईबस्तुको शरीरले नै बनाउने हो।
हामीले चाहेर बन्दैन। यो सामान्य खालको गाडा थोरै पैसामा मान्छेले तपाईँको चाहिँ त उ गर्यो भने, चाह्यो भने यस्ता औजारहरू बनाउँछ। एउटा ड्रमलाई काटियो, यो तपाईँको चाहिँ हस्पिटलमा त्यो बेडमा चाहिँ त्यो घुमाउने खालको पाङ्रा त्यसमा हालियो, अगाडि एउटा पाङ्रा हालियो। अब यो भोलि तपाईँको चाहिँ पकाएको कुँडा हालिन्छ हामीले, अनि तपाईँको चाहिँ हिँडाउनु कति सजिलो भयो, न उचाल्नु पऱ्यो न केही गर्नु पऱ्यो। यसमा तपाईँको चाहिँ अप्ठ्यारो पऱ्यो भने ब्रेक लगाउन पनि सकियो। यसलाई ब्रेक लगाइदियो भने तपाईँको चाहिँ अब यो हिँड्दैन है, यो खोलिदियो भने तपाईँको चाहिँ यो हिँड्छ। र यस्ता खालका औजारहरू पनि तपाईँको चाहिँ धेरै लगानी पनि भएन र काम गर्नलाई चाहिँ तपाईँको चाहिँ सजिलो बनाउने औजारहरूको निर्माण आफैले गर्नुपर्छ। देशमा चाहिँ त तपाईँको खतरा के उत्पन्न भयो भने सबैले हुन्न, यो देशमा केही छैन, गर्न सकिँदैन भनेर तपाईँको चाहिँ त नकारात्मक सोच फालेको भएर तपाईँको चाहिँ समस्या हो। एक एक विचारले रासायनिक बाढ ल्याउँछ, एक एक विचारले रासायनिक बाढ ल्याउँछ। विचार सकारात्मक भयो भने थप ऊर्जाको उत्पादन हुन्छ, नकारात्मक भयो भने डर, त्रास, आलस्य र कमजोरी हुन्छ। हाम्रो जेनेरेसन अहिलेको युवाहरू नकारात्मकतिर तपाईँको चाहिँ त गइसकेको छ, धकेलिसकेको छ। सबैले हुन्न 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 भनेर जाँदै गर्दाखेरि आज तपाईँको चाहिँ त हामी यस्तो अवस्थामा छौँ। एउटा चाहिँ मान्छेले चाहिँ त एउटा खसी चाहिँ त बाटोमा डोराउँदै जाँदाखेरि सबैले चाहिँ यो त खसी होइन, यो त कुकुर हो भन्दै कुकुर हो भन्दै भन्दै अलि पर जाँदा नि कुकुर, अलि पर जाँदा नि कुकुर, अलि पर जाँदा नि कुकुर भन्दाखेरि साँच्चै मैले कुकुर लिएर आएको छु क्या, खसी लिएर आएको भनेको त कुकुर लिएर आएको छु क्या भनेको छोड्ने अवस्था आएको छ। आज हाम्रो त्यही भएको छ। सबैले चाहिँ त छोड्दै गएपछि भोलि बिहान अब भोलि कर्मचारी कहाँ खोज्न जाने? 12 पास गरेपछि सबै चाहिँ त विदेश हिँडेपछि यहाँ कर्मचारीको अभाव भइरहेको छ। अब त सबैले हुन्न भनेको छन्। आज हामीले तपाईँको चाहिँ काम गर्ने तपाईँको चाहिँ मजदुरहरू पाइरहेका छैनौँ। अब मजदुरहरू पाइरहेको छैनौँ भने उहाँहरूले चाहिँ भन्नुहुन्छ विदेशमा जस्तो 1 लाख 2 लाख 3 लाख तलब खोज्नुहुन्छ, त्यो आफ्नो देशको देशअनुसारको भेष हुन्छ होइन। यहाँ चाहिँ त तपाईँको चाहिँ कतिले गर्नुपर्ने हो, त्यो चाहिँ हामीले चाहिँ तपाईँको पे गर्न पनि पर्छ, खाना लाउन बस्न पुग्ने तपाईँको चाहिँ हामीले पनि पे गर्न सक्नुपर्छ र गर्छौँ पनि। तर त्यति गर्दाखेरि पनि तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ त यहाँ तपाईँको चाहिँ जनशक्ति सबै चाहिँ टाठो बाठो बाहिर गइदिने। अब सबै चाहिँ त बाहिर हिँड्दैछ, यो देश हाँक्ने कसले, यो देश चलाउने कसले? सबै 12 पास गरेपछि यहाँ हेर्नुहोस्, तपाईँलाई आज मैले सत्य कुरा गरेको छु, तपाईँको चाहिँ त डिसिजनको त कुरै छोड्नुहोस्, फर्स्ट सेकेन्ड थर्ड हुनेको कुरै छोड्नुहोस्, धन्न धन्नै तपाईँको राम्रैसँग पढ्न सक्ने र अलिकति घरमा पुँजी हुनेको चाहिँ त छोरछोरी यहाँ कोही पनि छैन। सबै तपाईँको चाहिँ त विदेश गएर बाउआमाले पनि तपाईँको चाहिँ कसैलाई रोक्न पनि चाहनु भएको छैन। भोलि बिहान चाहिँ त के हुन्छ? हामी सबै भएपछि यो संसारमा सबैभन्दा बुढै बुढा मात्रै बस्ने ठाउँ देश कुन हो भनेर भन्दाखेरि कहीँ नेपालको नाम आउँछ कि भन्ने मलाई डर लागिरहेको छ। मैले अहिले त्यसरी पो सर्वे गरिरहेको छु। सबै तपाईँको चाहिँ सके अमेरिका, अस्ट्रेलिया, क्यानाडा जाने, नसके साउदी, कतार, दुबई जाने, अझ त्यति पनि सकिएन भने अलि परको बाटो चाहिँ त अपना मन र इन्डियासम्म पनि जाने चलन छ। यसले त तपाईँको चाहिँ त अनि हामी शिक्षामै समस्या भएको हो। यो हुनको पछाडि शिक्षा राज्य नै हो। फेरि मैले तपाईँको चाहिँ त अर्कालाई दोष लगाउनु भनेको जिम्मेवारीबाट पन्छिनु हो। मैले अर्कालाई दोष लगाउन चाहिँ चाहेको छैन। शिक्षा नीति नै खतम छ। शिक्षा नीति किन खतम छ भने हामीलाई सिकाउनु पर्थ्यो, 12 पढ्ने बेलासम्म तपाईँको माटोको बारेमा सिकाउनु पर्थ्यो, खानाको बारेमा सिकाउनु पर्थ्यो, खाने चिजको बारेमा सिकाउनु पर्थ्यो, उत्पादन कसरी हुन्छ भनेर सिकाउनु पर्थ्यो। शिक्षालाई त्यतातिर ढलिदिएको भए मान्छेले त्यतातिर जान्थ्यो नि। यो देशमा तपाईँको चाहिँ भोकमरी लागेन। आटो पिठो गिठा भ्याकुर खुवाएर पनि बुवा आमाहरूले हामीलाई खाली पेट राख्नु भएन। हामीलाई भोकको बारेमा थाहा छैन, अनाजको बारेमा हामीलाई थाहा छैन। अनाजको बारेमा थाहा पाउनु जरुरी छ, अन्नको बारेमा थाहा पाउनु जरुरी छ। किनभने तपाईँको चाहिँ अरू देशहरूमा भोकमरी लागेका देशहरूलाई चाहिँ त हेर्दै जाँदाखेरि उनीहरू अन्नमा एक थोपा फाल्दैनन्। हाम्रोमा तपाईँको चाहिँ त तिनवटा बिहामा जान्छन्, तिनवटा बिहामा प्लेटमा लिन्छन्, आधा आधा खान्छन्, आधा फालिदिन्छन्। त्यो त सत्यानाश भयो नि त। आफूले खाने जति खाने रहेको अर्कालाई चाहिँ त चल्थ्यो त। जुठो हालेर फालिदिएपछि त बिग्रियो। जो जसले खाना फाल्नु भएको छ उहाँहरूले किसानको अपमान गर्नुभएको छ। किसानले तपाईँको चाहिँ दिनरात तपाईँको चाहिँ मेहनत गरेर पसिना झारेर खेतमा तपाईँको पट पट खुट्टा फुटालेर खुट्टा फुटालेको तपाईँको चाहिँ त तस्बिर तपाईँहरूले नै खिच्नुभयो होला। त्यसरी तपाईँको चाहिँ उत्पादन गरेको चिज उहाँले किनेर लानुभएको हो, उहाँको पैसाले किनेर लानु। तर राम्रो बनाएर मिठो बनाएर चट्टसँग खाइदिनुहोस्, नफ्याँक्नुहोस्। त्यसले तपाईँको चाहिँ त के हुन्छ भने तपाईँको रह्यो भने अरूलाई पनि काम लाग्छ। 40 लाखबाट सुरु गरेको हो, लगानी पनि त करिब करिब आइसक्यो। मैले चाहिँ यहीँ उखार्ने यहीँ पोखर्ने, हाम्रो बाबुबाजेले भने जस्तो जुन काठको बोक्रो त्यही काठमा लगाउने। मैले सिर्फ तेल खर्च, घरमा चाहिँ खाना खाने चाहिँ त पैसाहरू चाहिँ लिएर जान्छु। म काम गरेपछि मैले त्यति त लानु पऱ्यो, त्योभन्दा बढी मैले यहाँबाट लगेको छैन। र मैले चाहिँ के गरेको छु भने ल्याएको ऋण तिर्ने र तपाईँको चाहिँ जति पैसा बच्छ फेरि यसैमा तपाईँको चाहिँ डेभलप गर्ने। अनुमानमा तपाईँको चाहिँ 2 करोडको यो निर्माणदेखि लिएर यो सबै गर्दाखेरि मान सम्मान राम्रै पाएको छु। साथीभाइहरूले हेर्ने दृष्टिकोण सफल व्यवसाय भनेर चाहिँ त गर्नुभएको छ। जिल्ला भेटनरी अस्पतालहरूले पनि तपाईँको चाहिँ त मलाई चाहिँ बोलाउनु भएको छ। राज्यबाट पनि तपाईँको चाहिँ राष्ट्रपति पुरस्कारबाट सम्मानित पनि भएको हो म। र मलाई फेरि अनुदानको लागि तपाईँको चाहिँ आउनु भएको पनि भएको थियो है सरहरू, त्यसै भन्नु पनि हुँदैन, लिनुहोस् सर तपाईँ अनुदान लिनुहोस् भनेर भन्नुभएको थियो। मैले के भने भने मेरो भाडाको जग्गा हो, अब मैले भौतिक निर्माण यहाँ कति गर्ने, अब त्यसै हुँदैन, लगेर हुँदैन, लागत साझेदारी हो। त्यसो गर्दाखेरि मलाई यसम्म कर नगर्नु, म यतिमा सन्तुष्टि छु भन्ने मेरो कुरा पनि हो। मलाई कुरा नआएको चाहिँ होइन है, कुरा आएको थियो। आफूले जति सकिन्छ त्यति गर्ने हो, अर्कोको पाइयो भन्दैमा तपाईँको चाहिँ लिएर तपाईँको चाहिँ दुरुपयोग भयो भने मैले नलियो भने दुई तिनजना अरूले लिन्छ। असाध्यै राम्रो छ, म चाहिँ असाध्यै खुसी छु। मलाई हेर्ने दृष्टिकोण यहाँ पनि तपाईँको चाहिँ छेउछाउमा मलाई दुध लिन आउने सबै चाहिँ इष्टमित्रहरू धेरै नै खुसी हुनुहुन्छ र राम्रो गर्नुभएको छ, तपाईँले उदाहरणीय एउटा काम गर्नुभएको छ, कृषि पेसामा लागेर राम्रो गर्नुभएको छ भन्नुभएको छ, धन्यवाद दिनुभएको छ। मैले धेरैको धन्यवाद पाएको छु, म खुसी छु। आम्दानी त मनाङ्गै हुन्छ, आम्दानीको त कुरै भएन। अब खर्च सर्च कटाएर अब गाडी साडी चढेर यताउता गरेर जे होस् जापानको भन्दा राम्रो बचाउँछु। एकजना मान्छे जापान गएर चाहिँ होटल या तपाईँको चाहिँ बुढाबुढीले जागिर खाएको भन्दा मेरो राम्रै हुन्छ। सरकारले राज्यले माछा मारेर दिने होइन, माछा मार्न सिकाउने हो। हामीलाई एकपटक तपाईँको चाहिँ तालिमदेखि लिएर तपाईँको लगानी गरिदिएर एकपटक तपाईँको चाहिँ गर्ने हो। पटक पटक अनुदान दिँदाखेरि के हुन्छ भने आत्मनिर्भर हुनबाट चाहिँ ऊ चाहिँ वञ्चित हुन्छ। एकपटक दियो अनि कहाँ खायो कि लयो कि गयो मतलबै नगरेको कारणले पनि तपाईँको चाहिँ दुरुपयोग भएको छ है। सरकारले तपाईँको चाहिँ त हामीलाई किसानलाई त अनुदान दिनैपर्छ, विश्वको मापदण्ड हो। किनभने किसान आफू मरेर पनि आफूले घाटा परेर पनि यो व्यवसाय छोडेको छैन। त्यसै कारणले हामी सबैले चाहिँ खान बस्न पाउने बाँचौँ र बचाउँ भन्ने चाहिँ पेसा भएको हुनाले राज्यले किसानलाई अनुदान दिनुपर्छ, तर यो बेचितीको चाहिँ त होइन कि थितिले दिनुपर्छ, उत्पादनको आधारमा दिनुपर्छ। या तपाईँको चाहिँ त अनुदान दुध उत्पादन भएको छ बिक्री भएको छैन भने त्यही लगेर पोखेर भुक्तानी गर्छ भने पनि त्यो पनि अनुदान हो। अनुदान भनेको दुध नबिकेको बेलामा राज्यले लगेर दुध अन्त लगेर डम्पिङ गरेर फालेर या दुखी गरिबहरूलाई बाँडेर त्यो भुक्तानी दियो भने त्यो पनि अनुदान हो। मैले सानोतिनो साइलेसमा एउटा खुवा मेसिन, एउटा फ्रिज मैले लिएको भनेको, अनि भरतपुर महानगरपालिकाले 39वटा काउ म्याट दिएको हो, यति नै लिएको छु मैले चाहिँ। त मेरो त रेकर्ड हेर्न सक्नुहुन्छ, आदर्श पशुपालन फार्मले कति लिएछ त अनुदान, यत्रो गरेको छ, करोडौँ लियो होला भन्नुभयो, मैले लिएको छु। 50-51 सालमा गाई पाल्दाखेरि मैले एउटा चिजको खोजी गरिनँ, जुन चिज भनेको मैले बजार हेरिनँ। मैले उत्पादन गरेको चिज कहाँ लगेर बेच्ने भन्दाखेरि डेरीमा बेच्ने भन्ने चाहिँ त तपाईँको चाहिँ मनसपटुलमा हालेर तपाईँको चाहिँ मैले चाहिँ काम सुरुवात गरेँ। त्यो बेलामा के भयो भने तपाईँको चाहिँ मिलिगोल्डे कृष्णवीर पटक पटक गइरहनु, त्यति बेला माओवादीको पनि तपाईँको चाहिँ आन्दोलन बन्दका बन्द होइन, उतातिर तपाईँको चाहिँ व्यापारीलाई के न्यु पाऊँ कनिका बुकाउँ भइरहेको थियो। एउटा न्यु पाउँदा बित्तिकै ऊ मिलिक होल्डे गरिदिने, दुध बढी भएको छ भनेर मिलिक होल्डे गरिदिने। 12 रुपियाँमा पनि दुध बिकेन, उत्पादन त मेरो भयो, मैले बजार नपाएको हुनाले मैले सबै मेरो आफ्नो चाहिँ त सर्वस्व गुमाउनु पर्यो। मैले पहिला नै काम गर्दाखेरि यही पोजिसनबाट काम गर्न सुरु गरेको र ममा तपाईँको चाहिँ ज्ञान भएन। अनि म 7-8 वर्ष विदेश बसेर म क्रेन अपरेटर भएर पैसा कमाउँदै जाँदाखेरि म फेल किन भएँ त, म फेल किन भएँ भनेर म आफैले आफैसँग प्रश्न गर्दै जाँदाखेरि पशुपालन राम्रैसँग फेल भएँ। मैले धेरै सम्पत्तिहरू गुमाएँ। गुमाइसकेपछि तपाईँको चाहिँ म विदेश गएर मैले सोचिरहेँ म फेल किन भएँ भनेर चाहिँ सोद्धाखेरि ममा यो कमजोरी भेटियो। मैले गाईबस्तु राम्रो उचित खानपिन गरेर पाल्न नसक्नु, आफूले उत्पादन गरेको वस्तु बजारमा लान नसक्नु, मैले यस्तो काम गरेको छु है हजुर भनेर अर्कालाई भन्न नसक्नु, त्यो भएको हुनाले म असफल भएको रहेछु। अहिले म तपाईँको चाहिँ त यो फार्म हेर्नुहोस्, यो सफलताको यसै पनि सफल भन्ने देखिन्छ। जिरोबाट तपाईँको चाहिँ काम गरेका मान्छेले अहिले तपाईँको चाहिँ राम्रै गाडी चढेर 10-12 जनालाई राम्रो रोजगार दिएर स्टाफको बच्चा बच्चीहरू स्कुलमा पढाएर, मैले तपाईँको चाहिँ स्कुलमा पढाएँ, कति साथीहरूको तपाईँको चाहिँ उत्तीर्ण भइसक्नुभयो, कतिलाई उतार्न बाँकी छ।
भनेपछि म अहिले चाहिँ राम्रो सफल छु। अहिले म आफैलाई चाहिँ त गौरव लाग्छ किसान भनेर चाहिँ तपाईँको चाहिँ मलाई अहिले चाहिँ बल्ल आएर म चाहिँ तपाईँको सफल भएको देख्दाखेरि मलाई चाहिँ तपाईँको चाहिँ गौरव लाग्छ।